दृश्य हेर्न पाइरहेको छु, हेर्नु त। सिसुभन्दा करिब हामी 2 किलोमिटर अगाडि आइसकेछौँ। ओ my God, आफ्नो साइकल पुरा स्पिडमा गइरहेछ गाइज। दादा चिकन पनि पाइन्छ होइन, तारा थापा भन्ने चिकन सप छ यहाँ। सब चाहिँ नेपाली दाजुभाइहरू भेट्नु भएको छ र हामीलाई सेवा दिनुभएको छ। Thank you so much दाइ। र सानोतिनो परिचय भनिदिनु पर्यो सबैजनालाई। ल ल, नाम पनि भनिदिए हुन्छ, केही छैन।
उहाँदेखि भन्नु। नाम तो बता दो अपना, नाम बोलो ना।
ल यसो म हजुर दाइ,
तामाङ हो। प्रयास तामाङ।
कुन ठाउँदेखि?
धादिङ।
धादिङदेखि। यहाँ दाइहरू छ, सबै धादिङदेखि। ए ल, yeah this brother, four brother, yeah Kerala. So how so feeling?
अच्छा है।
अच्छा है।
बाकी 5 लोग हैं, वो मनाली है, मनाली में है।
ओ मनाली पहुंच गए क्या? और भाई ये मेरा फर्स्ट ब्लॉग है। Hello YouTube family, good morning, welcome back to another vlog. आजको ब्लग सुरु भइसकेको छ। सिसुभन्दा करिब 2 किलोमिटर पछाडि हामी चाहिँ यो क्याम्पिङ, यहाँ चाहिँ क्याम्पिङ लगाएको थियो, हेर्न सक्नुहुन्छ। अहिले पनि दादा सामानहरू यताउता गर्दैछ। हामीले बिहान बिहान चिया खान्छौँ। चिया 30 रुपियाँको है समथिङ, नेपालको 50 रुपिसको चिया हामीले खान्छौँ बिहान बिहानै। र यहाँ क्याम्पिङ लगाएको थियो। कभर चाहिँ ऊ उहाँ राखेको छु सुक्नलाई। र बिहान बिहानको भ्यूहरू नजारा क्या बवालको छ है बिहानै बिहानै। र यो जुन नदी त देखिरहेको छ दादा, यो कुन नदी छ?
चंद्रा।
चन्द्र नदी छ। र चन्द्र नदी चाहिँ अगाडि गएर होइन पाकिस्तानमा चाहिँ
अभी आगे ये भागा नदी मिलेगी, फिर चंद्रभागा नदी बनेगी और उसके बाद में ये पाकिस्तान में जाने के बाद ये नदी बन जाएगी चिनाब नदी।
चिनाब नदी। सक्नुहुन्छ, एउटै नदीको अलग अलग नाम दिएको हुन्छ ठाउँ ठाउँमा पुगेपछि होइन। र हामी बिहान चाहिँ एकदम सुरुमा त हावा चलिरहेको थियो होइन साँझ परेपछि, तर राति राति जसरी भयो हावा चाहिँ बन्द भयो र हामी आनन्दसँग सुतेछौँ। र हिजोको डिस्टेन्स चाहिँ कभर गरेको थियो ओन्ली 4 किलोमिटर, किनकि पुरै अफ थियो र बिचमा चाहिँ टनल थियो, अटल टनल, जो कि भनौँ न एसियाको सबभन्दा उचाइमा 10,040 फुट उचाइमा छ अटल टनल। हामी त्यो क्रस गऱ्यौँ गाडीबाट र आज चाहिँ कहाँ पुग्नेछौँ त्यो थाहा छैन, ब्लगमा बनिदिनु होला। हामी तपाईँहरूलाई देखाउनेछु के कस्ता एडभेन्चर हुँदैछ हाम्रो राइडमा। र म जाँदैछु वर्ल्डको सबभन्दा हाइएस्ट मिङ्ला टप, जसको उचाइ चाहिँ 19,400 फिट छ। ल हामी चाहिँ अब टेन्टहरू फोल्डिङ गर्छौँ र यहाँबाट निस्किन्छौँ साथीहरू। चार्जिङ वगेर गर्दछौँ र यहाँ चाहिँ गरम पानी देख्न सक्नुहुन्छ, जो कि हामी बसेको थियौँ यो कटेजमा। र कटेजको नाम के छ ब्रो?
बेफिक्रे सर।
बेफिक्रे सर। ब्रदरले चाहिँ हामीहरूको लागि गरम पानी गरिदिनु भएको छ।
साफ पानी गरम है ना?
र
साफ पानी पी सकते हैं ना वैसे? हाँ जी।
ओके ल, यति माया र सपोर्ट गरिरहेको छ, thank you so much. ल राहुल चाहिँ बोतल लिएर अब चाहिँ होटलबाट हामी निस्किसक्यौँ। र यहाँ चाहिँ लुट हडताल मचाइरहेको छ होइन, हरेक चिजको पैसा, पानी गरम बस्नलाई, अब के भन्नु, हरेक चिजको पैसा लिइराख्नु भएको छ। मानिसहरू अब इन्सान भए छैन, मलाई लाग्छ कि सब पैसाले जज गर्न थालिसकेको छ, हरेक चिजमा पैसा। डाउन छ, जस बिस्तारै बिस्तारै हिँडिरहेको छु। हामी चाहिँ 9 बजेतिर वहाँबाट निस्केको। सिसुभन्दा करिब 1 किलोमिटर पछाडि छु र यहाँको भ्यू हेर्नु गाइज, ओहो गाइज, स्विजरल्यान्ड जस्तो छ है। यहाँका रोड हेर्नु, यहाँको पेड पौधा हेर्नु होइन, पुरा स्विजरल्यान्ड जस्तो छ। र अगाडि एउटा बोर्ड लागेको छ होइन, अब त्यसमा के लेखेको छ म एकैछिनै पढ्न चाहन्छु। लाहौल में आपका स्वागत है। ओके लाहौल सिसु आइसकेछौँ र सिसुमा चाहिँ हामी अहिले नास्ता गरेछौँ श्री श्याम दरबार ढाबामा। र गाइस 2025मा पनि हामी लेह लद्दाखको यात्रा गरेको थियौँ, जो कि वर्ल्डको हाइएस्ट मोटेबल बाइपास रोड उमलिङलामा गएको थियो। र यहीँ श्री श्याम ढाबामा आएर हामी चाहिँ बसेको थियौँ, 2-3 दिन जति बसेको थियौँ। उहाँ चाहिँ रुम हुनुहुन्छ, त्यो रुममा गएर बसेको थियो। र यहाँ चाहिँ हामी समथिङ 5 घन्टा हामीले रोटी र परोठा बेलेको थियौँ गाइज। त्यो दिन हामी कहिले बिर्सिने छैनौँ। र thank you so much. आज पनि त्यति नै रेस्पोन्स पाइरहेको छु। हामी अर्कोचोटि पनि 2026मा वर्ल्डको सबभन्दा हाइएस्ट मिग्ला टपमा जाँदैछु। र यहाँ हामीले राजस्थानी तड्कामा हामीले भन्नुपर्ने श्री श्याम दरबारमा हामी खाना खाएछौँ। अब यहाँबाट चाहिँ निस्किरहेछ र दुई शब्द है यो श्री श्याम दरबार।
श्री श्याम ढाबा है, ये अपने राजस्थानी ढाबा है। यहाँ पे मिलेगा सिर्फ आपको वेज, नॉन वेज बिल्कुल नहीं मिलेगा।
वाह,
कोई भी राजस्थानी भाई जिसको वेज खाना अच्छा लगता है वो यहाँ पे आए, एक बार ट्राई जरूर करना। रहने और खाने और सारी व्यवस्था आपको साथ में श्री श्याम जूस कॉर्नर भी मिलेगा आपको। यहाँ पे जूस की व्यवस्था भी हो चुकी है। तो भैया सादा खाना मिलेगा, दाल बाटी चूरमा भी आपको मिलेगा और रहने के लिए पीछे बढ़िया व्यवस्था कर रखी है, रह सकते हो, खा सकते हो।
ओके। और इसकी लोकेशन भी दादा, इसकी लोकेशन भी
इसकी लोकेशन सिसु का जो सिसु जो क्या बोलते हैं, ये स्कूल है, सरकारी जो स्कूल है, इसके जस्ट सामने है श्री श्याम ढाबा। वहाँ रुक लेना। मोड़ पर जो आता है एक ब्रिज आता है, उस ब्रिज से पहले मतलब सिसु का जो पॉइंट है यही है, यहीं पे आप आ सकते हो, रुक सकते हो।
तो पिछले साल भी हम लोग यहीं पे रुके थे 2-3 दिन जति और यहाँ पे खाना वगैरह खाए थे, काफ़ी अच्छा व्यवस्था दिया था। आज भी अच्छा ही व्यवस्था मिल रहा है। So thank you so much brother लोगों को बोलना चाहूँगा, मेरा थोड़ा हिंदी प्रॉब्लम है बट
आते वक्त हम लोग यहीं पे, हाँ जी, आते वक्त रुकेंगे और जिप लाइन वगैरह सारा करेंगे।
हम भी राजस्थान से हैं।
वो वाटरफॉल है, वो पिछली बार हम लोगों ने किया था, जिप लाइन करके पूरा दिन लग गया था हमें, हमारे पास टाइम बहुत कम है। रास्ता खुल चुका है लद्दाख का, तो हमें जल्दी पहुंचना है दारचा। दारचा में हमारा एक दोस्त है बंगाली भाई, वो हमारा इंतजार कर रहा है, उसको ज्वाइन करेंगे, साथ में जाएंगे। कंप्लीट करके आ रहे हैं मिगला टॉप, दुनिया की सबसे हाईएस्ट मोटरेबल रोड टॉप, जिसकी हाइट 19,400 फीट है। कंप्लीट करके जरूर आएंगे। Thank you, जय श्री राम, जय हिंद, भारत माता की।
भारत माता की जय। सो let's go guys, हामी चाहिँ यहाँबाट अब निस्किरहेछौँ। अलिअलि घाम पनि लागेको छ, हाम्रो साइकल पुरा रेडी छ, राहुल भाइ पनि पुरा ready. Okay Rahul ready ready? Okay Rahul चाहिँ पुरा रेडी छ, हामी पनि पुरा रेडी। ल गाइज सबैजना माया सपोर्ट गरिदिनु हुन।
जिंदा रहे।
Thank you brother. ल जय सिया राम, बिल्कुल जिंदा रहेंगे।
अरे जिंदा क्यों नहीं रहोगे? जय सिया राम, जय जय सिया राम।
चलो let's go. Okay अब यहाँ चाहिँ अलिकता डाउन छ, फेरि अप छ। र हेर्नुहोस् गाइस, हाम्रो नेपाली साइकल बिस्तारै बिस्तारै हिमाचलको पहाडमा गुडिरहेछ होइन। यहाँ पहिला फुटेको थियो 2025मा आउँदाखेरि यो पुरै बाटो अफरोड थिएन, अहिले चाहिँ पुरै पिच गरिदिएछ। ओहो ल गाइस, ल यहाँ ब्रिज हेर्नु क्या शानदारको ब्रिज छ। यस्तो ब्रिज आउने धेरै पाउँछ क्या। यहाँको मेन भनेको क्लाइमेट छ। क्लाइमेटमा मान्छेहरू घुलमिल भयो भने तपाईँहरू साइकलबाट या कारबाट होइन जुनसुकै गाडीबाट जान सकिन्छ, तर क्लाइमेटमा घुलमिल भएन भने कारबाट पनि रिटर्न भइहाल्छ। बारालाचा पनि एउटा दाइ रिटर्न भएर आउँदै थियो, फेरि उहाँ चाहिँ हामीसँग केही जानकारी लिएर फेरि रिटर्न जानुभयो। यस्तो छ यताको क्लाइमेट, यदि जानकारी छैन भने धेरै अप्ठ्यारो हुन्छ।
या
Yeah this brother, four brother, yeah Kerala. So how so feeling?
अच्छा है।
अच्छा है।
बाकी 5 लोग हैं, वो मनाली है, मनाली में है।
ओ मनाली पहुंच गए क्या?
हाँ, उधर से दिल्ली, दिल्ली से अरुणाचल।
ओके
आप कितने दिन हो गया?
okay, 1 month 2 days।
1 month 2 days। बहुत अच्छा है, ज्यादा ठंडा है।
हाँ
ओके, जाना रास्ता में।
बिल्कुल, thank you.
Okay, ठीक है। फोटो।
यहाँ चाहिँ केही कारणले गर्दा गाडी बन्द परेछ र हामीहरू चाहिँ हेल्प गर्न गइरहेछ अहिले। ल यहाँ चाहिँ पुरै डाउन छ हामीसँग। ल यो चाहिँ एचपी। ओ गाइज यस्तो दृश्य हेर्न पाइरहेको छु, हेर्नु त सिसुभन्दा करिब हामी 2 किलोमिटर अगाडि आइसकेछौँ। ओ my God, आफ्नो साइकल पुरा स्पिडमा गइरहेछ गाइज। गाइज यस्तो पहाडमा हाम्रो साइकल पुरा बवाल तरिकाको। हेर्नु ब्याकग्राउन्डमा के कस्तो छ। ओ my God, look at this. हाम्रो साइकल गाइज पुरा स्पिडमा गुडिराखेको छ। यो माथि हेर्नु बरफ छ र यता पनि बरफ अगाडि। र आज कहाँसम्म पुगिन्छु थाहा भएन, तर डाउन छ होइन अलिअलि, जे होस् हाम्रो साइकल गुडिरहेछ बिस्तारै बिस्तारै। दादाहरू पछाडि पछाडि आउँदैछ होइन। यो जुन पिपीको गाडी देखिराख्नु भएको छ नि, उहाँ चाहिँ दार्चाबाट रिटर्न आएर फेरि हामीसम्म केही सोधपुछ गरेर फेरि रिटर्न गइराख्नु भएको छ। वाउ गाइज एकदमै रमाइलो भइरहेछ। जे होस् दुःख त छ तर इन्जोय पनि छ होइन। यस्तै न हो हाम्रो यात्रा चलिरहेछ। जुन हेरिराख्नु भएछ यो रोड ओन्ली पत्थर, अगाडि चाहिँ यो रोड पनि होइन, समथिङ हामीलाई रेतै रेतले देखेको हुन्छ। Thank you. रेतै रेत देखेको हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै ल्यान्डस्लाइड भएको अवस्था छ है साथीहरू, पुरै। ओहो, वार्निङ फ्लेस फुड। ल यहाँ चाहिँ अब नेपाली दाजु छ कि के छ, बाइक चाहिँ रोक्न लगाएछ। ओह
नेपाली।
हजुर,
ए अनि कहाँदेखि आउनुभयो?
ओहो सब म सरलाई देखिँदै।
सर्लाहीदेखि?
हजुर,
ए अनि ठ्याक्क हेरेको त तपाईँको यो कार्ड हेरेको तपाईँको धम्मो छँदो रहेछ क्या, त्यही भएर यार।
लद्दाख। ए नेपाली फ्ल्याग हेरेर है।
हजुर, अनि कहाँसम्म पुग्ने?
ओके, लद्दाखसम्म।
लद्दाखसम्म ग्रुपै छ कि?
हजुर, ग्रुप होइन, सब चाहिँ सोसियल मिडियाबाट हामी बाटोमा सब भेटाएको अनि सँगै हिँडिरहेको छु।
ए सोसियल मिडियाबाट। ए ल, खुसी लाग्यो है।
ल thank you. हस्, उहाँ चाहिँ नेपालबाट आउनुहुन्छ र यहाँ चाहिँ काम गर्दैछ होइन। धेरै नेपाली दाजुभाइहरू दिदीहरू यहाँ चाहिँ काम गर्दैछ सब। सिसुभन्दा करिब हामी 5-6 किलोमिटर अगाडि आइसकेको छु र बाटोमा घिसार्दै थियो साइकल होइन। यहाँ चाहिँ हाम्रो एउटा चिकन सप छ, ताजा चिकन पनि पाइन्छ होइन, तारा थापा भन्ने चिकन सप छ। यहाँ सब चाहिँ नेपाली दाजुभाइहरू भेट्नु भएको छ र हामीलाई सेवा दिनुभएको छ। Thank you so much दाइ। र सानोतिनो परिचय भनिदिनु पर्यो सबैजनालाई। ल ल भन्नु पर्यो, केही छैन।
उहाँदेखि भन्नु।
ओके ल, यो चाहिँ चिकन सप छ होइन। अब दाइ चाहिँ भित्र जानुभएछ, उहाँलाई एकचोटि सबैलाई फेस देखाइदिनु न, नाम पनि भनिदिए हुन्छ, केही छैन।
नाम तो बता दो अपना, नाम बोलो ना।
ल यसो म हजुर दाइ
नाम आइतराम तामाङ हो। प्रयास तामाङ, धादिङ।
कुन ठाउँदेखि? धादिङदेखि। यहाँ दाइहरू छ सबै धादिङदेखि। ए ल, दाइहरू पनि सब यहाँ खास गरी धादिङकै दाइहरू भेटिराख्नु भएको छ, पछाडि पनि धादिङकै दाइहरू भेटेको थिएँ होइन। र सब चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। ओहो ल, यहाँ दाइहरू सब खाँदै हुनुहुन्छ, हाम्रो नेपाली दाइहरू।
नेपालीको होटेल।
होटेल। ल दाइ उहाँ हुनुहुन्छ, नमस्ते। यहाँ चाहिँ ल केही 200 भनिदिनु पर्यो दाइ, अहिले खाँदै हुनुहुन्छ। ल खाना खाइसकेपछि चिकन चाहिँ सब यस्तो छ होइन। यहाँ सब चिकनहरू पाउँछ, यहाँ फ्रुट्सहरू पनि छ, म्यागीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। आउनुहोला, भिजिट गर्नुहोला। ल यहाँ चाहिँ कोल्ड ड्रिङ्क सेवा दिनुभएछ दाइहरूले। कस्तो लाग्यो दाइ?
बढ़िया, शानदार, मजा आ गया, अच्छा लगा।
नेपाली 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 अलिअलि बुझ्न थालिसकेछ।
नेपाली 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 यार सच में यार मेहनती होते हैं, बढ़िया लोग होते हैं। जहाँ भी मिले हैं मैं नेपाली लोग, कहीं ना कहीं सेवा हुई है, किसी ने चाय पिलाया, किसी ने पानी पिलाया, किसी ने
नेपाल और इंडिया एक ही जैसा है ना।
के
पहाड़ों के लोग हैं, अच्छे हैं। सचिन भी बढ़िया बढ़िया इंसान है। पिछले साल मेरे साथ में लद्दाख गया था, इस बार फिर से मेरे पीछे हो गया, मेरा फोन खोलेगा। ये हमेशा ऐसे ही रहे।
ल हस्, thank you thank you. ल okay
Okay brother, thank you.
Guys, यहाँ चाहिँ नेपाली दाजुहरू भेट्नु भएको छ र हामीलाई केही चिसो सिसो खुवायो होइन, पानीहरू दिनुभयो। Thank you so much. अर्को देशमा आएर पनि यति माया र सपोर्ट पाइरहेको छु, धेरै धेरै धन्यवाद छ हाम्रो नेपाली दाजुभाइहरूलाई। र हाम्रो जर्नी अगाडिसम्म बढिरहेको छु र यहाँ हेर्नु त कस्तो बाइक लडेछ, पुरै फ्र्याक्चर भइसकेछ बाइक। नेपाली दाजुभाइसँग भेटेर हामी अलिकता अगाडि आएपछि यस्तो भ्यू देख्न पाइरहेको छु साथीहरू। ओ भाइ, यस्तो भ्यू हेर्नु त पुरै लाग्छ कि माउन्टेन एभरेस्ट जस्तै छ होइन। हामी चाहिँ 2-4 मिनट रेस्ट गरिरहेछौँ।
ये ना आलू की खेती है, यहाँ के जो आलू की खेती है ना, यहाँ पे कोई केमिकल वगैरह नहीं डाला हुआ है।
ये देख सकते
यहाँ के आलू मीठे आलू है।
मीठे आलु और ये खेती करने वाला
मैं करूँ?
नेपाली ब्रदर सब है गाइस।
हाँ, ये नेपाली ब्रदर है, ये आलू की खेती करने वाला है।
गाइस यहाँ जति खेतीपाती हुन्छ नि सब चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले
लेक वाटर टनल से हम लोग कितना आगे,
सबै खेती गर्नुहुन्छ र 6 महिना यहाँ काम गर्छ, 6 महिना चाहिँ आफ्नो घरमा बस्छ होइन। भनेपछि दिवालीमा उनीहरू दसैँ दिवालीमा घर जान्छ होइन, र 6 महिना काम गर्छ।
यालांग यहाँ से 23
अब चाहिँ पुरै उकालो छ, त्यो पहाड हेरिराख्नु भएको छ, त्यो पहाड बरफको पहाड, वहाँनिर हामीलाई जानु छ। थाकेर हामी रेस्ट गर्दैछौँ। यहाँ पे देख सकते हो गाइस, राजस्थान वाले हरियाणा वाला को धक्का दे रहा है, वो भी अपने एक हाथ से। कैसा लग रहा है? बहुत बढ़िया, बहुत बढ़िया, बहुत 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 बहुत।
मारवाडी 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 भाइ
जहाँ न पुगे
बैलगाड़ी वहाँ पहुंचे मारवाड़ी।
बैलगाडी वहाँ पुगे मारवाडी। यो शानदार सा भ्यू हेर्न सक्नुहुन्छ, हिँडिरहेछौँ हामी यो शानदार सा भ्यूको। ए अहिले त एकदम इन्जोय गरिरहेको छु। पछि पछि के के हुँदैछ। देखि कम्ती 5-7 किलोमिटर चाहिँ पुरै डाउन छ र अगाडिको भ्यू हेर्न सक्नुहुन्छ, पुरै बरफले ढाकेको छ पहाडलाई। र तलको भ्यू पनि हेर्न सक्नुहुन्छ, क्या नजारा छ पहाडको होइन। र हाम्रो साइकल पाइडल नमारिकन चलिरहेछ गाइस होइन पुरै। ल हेर्नु त, यस्तो नजारामा हामीहरू हिँडिरहेका छौँ। र 7 किलोमिटर जति है साथीहरू, 7 किलोमिटर जति कुनै पाइली लानु जरुरी छैन, 7 किलोमिटर पुरै डाउन छ पुरै। दादा गो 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 चलो गाइस, पुरै डाउन छ होइन। अगाडिको पहाड हेर्नु कति ठुलो छ र हामीलाई तल जानुपर्ने छ होइन, हामीलाई तल जानुपर्ने छ। अब हेर्नु यहाँ चाहिँ मोडी छ, 2-3 राउन्ड होइन। ओहो गो गो गो, पुरै डाउन। हामी डाउनमा छौँ होइन, अझै पनि डाउन छ। र यहाँबाट जुन भ्यू हेर्छु गाइज, कश्मीर नेपालको भ्यू जस्तो लाग्छ। ल हेर्नु त बाई बवाल छ। यताबाट सूर्यको प्रकाश आएर अलिकता राम्रो देखिरहेको छैन। र गाडीहरू हेर्ने कति स्लो आइरहेछ, स्लो मोसनमा चलिरहेछ गाडीहरू। आफ्नो साइकल त तल जाने हो पुरै एकदम स्पिडमा होइन। ल हेर्नु पुरै गाडीहरू आइरहेको छ तलदेखि माथि होइन, यस्तो छ पुरै। र हामी अगाडि गएर केही नास्ताहरू खान्छौँ किनकि भोक लागिसकेर हामीले समथिङ 8 बजे नै नास्ता खाएको छु। र उहाँ ऊ तल देखिराख्नु भएको छ, सब नेपाली दाजुभाइहरू काम गरिराख्नु भएको छ। हुन्छ नि यो पहाड चाहिँ हामी भनौँ न मुक्तिनाथको याद दिलाइरहेछ। जब म मुक्तिनाथको यात्रा र अप्पर मुस्ताङको यात्रा गरिरहेको थिएँ, सेम यस्तै पहाडहरू आउँथ्यो, तर त्यसमा रोड बनेको थिएन, पुरै अफ रोड थियो साथीहरू। र यसमा चाहिँ पुरै रोड बनेछ। तर जे होस् पहाड चाहिँ यता पनि छ होइन, र योभन्दा पनि खतरनाक पहाडहरू चाहिँ तपाईँहरूलाई देखाउने छु। हामी चाबे ढाबामा छौँ अहिले, चिया खायौँ, नास्ता गऱ्यौँ होइन। र 2025मा पनि आएको थियो, 26मा पनि आएको छु। र उहाँ चाहिँ दिदी हुनुहुन्छ। ल दिदी एकचोटि परिचय सर र भनिदिनु त तपाईँ, एकचोटि परिचय, नाम र कुन ठाउँदेखि छ नेपालको?
हजुर, अब हामी जन्म त यहीँ भएछ, बचपन त यहीँ बस्यो, बिहा भी यहीँ गर्यो, नेपाल जाँदै जाँदैन, आमा बाउहरू आमा बाउहरू जान्छ।
नेपाल जाँदै जाँदैन कहिले पनि यसो नेपालको सम्झना आउँदैन?
आउँछ त आउँछ, के गर्ने, सबै यहाँ छ नि, भाउजू भाइ बहिनीहरू सबै यहीँ छ, जाँदैन।
ए ल उहाँ चाहिँ दिदी हुनुहुन्छ र लभ म्यारेज गरेर यतै बस्नु छ, नेपाललाई छाडिदिनु भएछ है।
के गर्ने, अब सबै यहाँ छ नि। अब आमा बाउ नेपाल भएपछि फेरि जाने फर्केर, आमा बाउ सबै यहाँ छ।
Thank you, म सम्झिराखेको छु यो ढाबालाई। ल हस् sir,
Thank you.
thank you. हाम्रो चाहिँ साइकल यहाँ छ, केही गिफ्ट दिनुभएछ, दुईवटा टमाटर र दुईवटा प्याज। हामी चाहिँ यसलाई राख्छु र म्यागीको लागि इस्तेमाल गर्छु यसलाई। ल अब निस्किरहेको छु। आइसकेछौँ तान्डे, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ सोनम ढाबा, यहाँ चाहिँ नेपाली ढाबा छ होइन, सोनम। यो चाहिँ तान्डे ब्रिज, लुक एट this ब्रिजको नजारा चाहिँ यस्तो छ बवाल। ल अगाडि चाहिँ पुरै चढाइ नै चढाइ छ, भनेपछि उकालो छ पुरै। र ब्रिज चाहिँ एकदम बवाल बनाएको छ। यस्तै ब्रिजहरू तपाईँ पाउनुहुन्छ पहाडमा होइन। केलोङभन्दा हामी 2 किलोमिटर पछाडि छौँ र यो ब्रिज हेर्नु, आमामा पुरै उकालो छ गाइज, पुरै उकालो, सास फुलिरहेछ गाइज, पुरै उकालो छ। अब यो पछाडि प्याक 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 मार्छ, माचिक्नेहरू बुझ्दैन के उकालो छ भनेर होइन, बुझ्दैन। अब के गर्नु, यस्तै छ यहाँको नीति र नियम। उहाँबाट हामीले साइकल घिसार्दा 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 यो हेर्नु पछाडि पुरै उकालो छ।
अझै पनि पुरै उकालो छ। र केलोङ पुगेपछि हामी नाइट स्टे गर्न खोजिरहेछौँ ठाउँ। एक ठाउँमा सोधेको मन्दिरमा त्यहाँ भेटाएन होइन। अब अगाडि हेरौँ के हुन्छ, पुरै सास फुलिरहेछ। उहाँ दाइ कुन ठाउँबाट हुन्छ? नमस्ते। लेह लद्दाख मिङला टप या जी। एन्ड यो हेर्न सक्नुहुन्छ, म नेपाल से हूँ। यो हेर्न सक्नुहुन्छ नदीको आवाज तपाईँहरू। साइकल घिसार्दा घिसार्दै हामी आइसकेछौँ केलोङमा। र केलोङको यो लास्ट पेट्रोल पम्प छ गाइज। यहाँदेखि तपाईँहरूलाई 330 किलोमिटर अहेड भनेपछि 330 किलोमिटर अगाडि चाहिँ पेट्रोल पम्प भेटाउँछ, बिचमा कुनै पेट्रोल पम्प भेटाउँदैन। यो चाहिँ लास्ट पेट्रोल पम्प छ। उहाँ चाहिँ जल है अनमोल है। हामी चाहिँ सेम त्यसैको वातावरण अनुसार हामी चलिरहेछौँ पर्यावरण संरक्षणको लागि। र आफ्नो साइकल छ, नेपालको झन्डा फहराइरहेछौँ। र गाइज हामी चाहिँ खोजिरहेछौँ क्याम्पिङ गर्ने ठाउँ। अब कता भेटाउँछ त्यो पनि थाहा छैन, कति बेला भेटाउँछ त्यो पनि थाहा छैन। बस हिँडिरहेछु बाटोमा आफ्नो, अब कतिखेर भेटाउँछ त्यो छैन। हाम्रो चाहिँ बाटो चाहिँ यो छ होइन, यो चाहिँ लास्ट पेट्रोल पम्प छ। ल अब कतिखेर भेटाउँछ बनिराख्नु होला ब्लगमा। गाइज हामी चाहिँ गइरहेछौँ केलोङ मार्केट टाउन साइडमा। पुरै डाउन छ टाउन साइड, अब ब्रेकको आवश्यकता परिरहेछ। मार्केट साइडमा हामी चाहिँ गइरहेछौँ। 2025मा आएको थिएँ त हामी टाउनमा गएको थिएन भित्र होइन, अब चाहिँ टाउनमा गइरहेछौँ। अब के कस्ता पाउनेछौँ व्यवस्था रुक्नको लागि थाहा छैन। फाइनली साथीहरू हाम्रो चाहिँ रुक्ने व्यवस्था भइसकेछ। र कहाँ रुकेछु एकचोटि ल सर हेरेका दिन्छु। सब फायर स्टेसन केलोङमा रुकेछु र सरहरू चाहिँ यहीँ हुनुहुन्छ। ल सर दुई शब्द केही भनिदिनु पर्यो, आप कुछ बोल दे।
क्या बोलूँ मैं?
कुछ मतलब नेपाल से आए और ट्रैवल लोग तो
हम तो ये कहेंगे भाई, जहाँ भी जाओ सेफ जाओ, अच्छे से जाओ, घूमो फिरो, एंजॉय करो लाइफ के। हमें तो कभी मौका मिला नहीं, चलो आप लोग करो, ठीक है। बाकी
चलो thank you sir. सरहरू चाहिँ यहाँ हामीलाई क्याम्पिङ गर्ने ठाउँ दिनुभएको छ र राहुल ब्यागर र दादा चाहिँ सेभिङ गर्न जानुभएको छ। र हिमाचलमा यति माया पाएर छु, सायद उत्तराखण्डमा पनि त्यति माया पाएको थिएन। Thank you so much हिमाचलको वासीहरूको भन्न चाहन्छु। र आजको ब्लग चाहिँ यतिकै, हामी भोलि नयाँ ब्लगमा भेट्नेछौँ। हवस् त धन्यवाद, जय नेपाल।